हामी चाहिँ अहिले श्रमदानमा आएको छौँ। ढुङ्गा लोड गरेर चाहिँ यसरी हामी आइरहेका छौँ। ल महानुभावज्यूहरू, धरान बनाउनलाई कम्ती यहाँनिर हामी यसरी पल्टिनै खोजिरहेछ। यहाँनिर हेर्नुहोस् त यहाँ ढुङ्गा, तर पल्टिँदैन। हाम्रो चाहिँ गुरु चाहिँ अनुभवी हो, त्यो भएर हामी सकुशल नै हामी पुग्छौँ। अब ल यसरी हाम्रो आजको दैनिक यसरी छ है। ल है आउनुहोस् है सबैजना, ल हातेमालो गरौँ, हातेमालो गरौँ, धरानलाई बनाऊ। हाम्रो ऐतिहासिक गोलो सिसाको घर चाहिँ एकदम जोगाउनु पर्छ है। ल अब असारदेखि बाढी आउन थाल्छ यहाँनिर सर्जु खोलामा, त्यो भएर ग्याजिङ लगाउँदैछौँ। यसरी ढुङ्गा टिपेर ल्याएर ट्र्याक्टरमा हालेर यसरी ओसार्दैछौँ है। ल ज्यान जोगाउन गाह्रो छैन, सबै आफ्नै ज्यानको माया छ यहाँनिर। हो नि, यसरी हल्लिँदै हल्लिँदै भए पनि आइरहेछ। ल महानुभावजीहरू, अहिले चाहिँ अत्यन्तै
पकाउने र खाँदा र भनेर भन्नु।
अत्यन्तै हाम्रो आदरणीय दिदीहरू शिवनानाहरू चाहिँ खाना खाइरहेको दृश्य म तपाईँहरू समक्ष राख्दैछु। यहाँ हेर्नुहोस्, यहाँनिर ल उहाँहरू चाहिँ एकदमै मैनबत्ती जस्तै हुनुहुन्छ, आफू जलेर पनि अरूलाई उज्यालो दिने भने जस्तै अरूलाई मासु भात खुवाउनु भयो, तर उहाँहरू चाहिँ हेर्नुहोस् आलुसँग खाइरहनु भएको छ यसरी। यो हो नि त। ल हेर्नुहोस्, यहाँनिर हाम्रो आदरणीय दिदी हुनुहुन्छ शिवनाना लगायत यहाँनिर हाम्रो दिदीहरू पनि यहाँनिर हुनुहुन्छ।
खाना खाएपछि म जस्तो खानुपर्छ डम्म पारेर यसरी नानी हो, किचक किचक होइन।
ल ल यसरी चाहिँ ल यता पनि हेर्नुहोस् है, ल मजासँगले खाँदै हुनुहुन्छ उहाँहरू।
म डम्मै खाँदैछु म पनि।
ल यसरी चाहिँ खाँदै हुनुहुन्छ।
भात खाइराख्नु भएको छ।
र यहाँ तल पनि ल हेर्नुहोस्, ल यतातिर पनि हेर्नुहोस् है, थालतिर मात्रै पो हेर्नुभयो त तपाईँहरू तिनजनाले।
जहाँ त्यहाँ मासु खाना थालमा चाहिँ देख्दिनँ त म त।
हामी चाहिँ श्रमदातालाई पुऱ्याउने हो क्या। वान चोक्टा तिरु सुरु जल भयो भने हामी पुग्कै भने यसरी खान्छौँ।
ल यस्तो हुनुपर्छ। ल उहाँलाई खाइरहेको दृश्य।
बिजोग छ त यहाँ त, बिजोग रमाइलो।
हेलो हेलो, यता पनि हेरौँ है, यतातिर पनि
सम्झौरी यता
ल रमाइलो छ।
गजब छ। भाइरल घरमा भाइरल तरिकाले खाइँदैछ।
ल झ्याप्पसँगले
पाइन्छ होला नि,
थपुवा पाइन्छ मजाले यसरी खाइरहनु भएको छ।
थपुवा पाइन्छ भाइरल घरमा हामीहरू मजाले खाइयो।
ल म यहाँनिर
यहाँ कतिको मान्छे आएको देख्दै हुनुहुन्छ तपाईँ त धेरैचोटि भइसक्यो
कस्तो छ खाना हजुर?
मिठो छ यी थाल खाली।
यो बहुभाषिक
मिठो छ। यता अनुहार देखाउन, यता
मान्छे धेरै छ, धेरै छ।
पाठशालामा।
हाम्रो 3 करोड नेपाली दाजुभाइहरूलाई देखाउनु पर्यो कि कसरी खाना खाइरहेको।
अहिले टिकटकमा भाइरल भएपछि नि भाइ त्यहाँबाट नबोल्ने ढुङ्गा सरदार
मासु भात मात्रै खान्छन् भन्छ, काम गर्दैन भन्छन् कि, तिनीहरूलाई देखाउनु पर्यो नि त, काम पनि
नबोल्ने ढुङ्गा सरदार
हामी आलु पनि
गरेको
राख्यो हो
खान्छौँ,
खाना पनि खाएको
सिद्धारामबाट राम्रो
आलु खाना पनि खान्छौँ।
होइन।
टिकटक बनायो भने त्यो ठाउँ भाइरल भयो।
ल हजुरको शुभ नाम?
त्यो भाइरल चाहिँ नि अब यो टिकटकले गर्दा
मेरो निशा मगर,
कहाँबाट आउनुभयो?
भाइरल भएको हो कि
धरान 11
कतिपय
अब यो
धरान 11बाट।
धरानको मान्छेलाई नै थाहा रहेनछ।
चोकबाट।
ए हजुर।
थाहै छैन, यही 16 नम्बर वार्डको मान्छेलाई थाहा छैन।
अनि खाना कस्तो रहेछ हाम्रो शिवा नानाको उहाँले बनाउनु भएको?
भनेपछि
यो घर त हो, तर यो
तारिफ नगरौँ न,
एकदम मिठो होइन?
हुन्छ क्या मान्छेले।
तारिफ गर्ने ठाउँै छैन।
त्यति मिठो छ।
आज शिव नानाको चुलामा कति बान?
ए ल हेलो नमस्कार हजुर।
आमामा आज त नपत्याउने पाराले चाहिँ 175 केजी चामल होइन, अस्तिको आधी बोरा भनेपछि त 1 क्विन्टल नै पाएको हौ भाइ।
हजुर यता हेर्नुहोस् न, हजुरको शुभ नाम? हजुर कहाँबाट आउनुभयो? धरान 11 कुन चोक?
चन्द्रपथ
1 क्विन्टल कि 2
चन्द्रपथबाट आउनुभयो।
ए हजुर, 1 क्विन्टल दुई बोरा
मासु भात कस्तो छ? राम्रो मिठो छ,
100 केजी,
खोलामा
डेलिसियस छ है?
100 केजी पाएको।
हजुर एकदम राम्रो मिठो छ होइन?
मान्छे होइन।
ल धन्यवाद।
भरे अहिले मान्छे भात खानु आउँदा पो म त छक्क परेँ। आज
यतापट्टि तपाईँ झुकिनु भयो होला, कोप्चोमा थियो नि त मान्छे।
रहेछ। म त आज त है यो अहिले फेरि बसाउँदैछ आछु आछु।
आछु आछु बनायो श्रमदाताले।
अनि
कहिले नआत्तिने शिव नानालाई नि अत्याइदियो क्या आज।
50 किलो दही हो होइन। लास्टमा त हामीलाई सुरुमा चाहिँ बाक्लो बाक्लो दिएँ, मैले नै बोलाउनु दिने हो। अहिले त मेरो चाहिँ हेर्नु न, यो पनि पुऱ्याउनु गाह्रो भयो।
पानी मात्रै, पानी मात्रै।
तर मलाई यस्तै गन्ध मात्रै भयो भने मलाई मासु भन्दा नि मलाई दही दुधै मनपर्ने कि भाइ, मलाई गन्ध भयो भने बस
को अरे?
ए यसरी खाने हो।
यता
मैले मासु चाहिँ
कम कम ल
ल
कस्तो भयो एक चोटा मात्रै खाएँ।
गिलास
यसरी चाहिँ खानुभयो। र यतातिर हाम्रो सरहरू पनि यता हुनुहुन्छ।
हाम्रो गिलास हेर्नु अर्ग्यानिक हो नि।
सर मिठो छ खाना?
एकदम मिठो छ हजुर, दहीसँग खाइँदैछ आज एकदमै।
दामी छ होइन? ट्र्याक्टरमा निकै ढुङ्गा लोड गरियो होइन?
हजुर, खाना रुच्ने कामै गरियो।
त्यस पश्चात चाहिँ अहिले खाना मजाले रुचिरहेको छ होइन? ल हजुर दाजु नमस्कार,
खाना पचिन्ने भयो मजाले।
नमस्कार हजुर।
खाना कस्तो छ?
खाना एकदम ठिक छ।
एकदम मिठो भयो है।
धेरैजनामा पकाएको, ठुलो भाँडामा पकाएको
ट्र्याक्टरमा ढुङ्गा लोड गर्दा गर्दा थाके तापनि होइन, खाना चाहिँ एकदम रुच्दो रहेछ नि, मिठो छ होइन?
हो नि। हजुर ठिकै छ, खाइयो, मिठो छ।
साह्रै मिठो। हेलो सर नमस्कार है, मिठो छ खाना?
मिठो छ।
एकदम गजबको खाना छ भन्ने कुरो चाहिँ उहाँले भन्नुभएको छ। पक्कै पनि हाम्रो शिव नानालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म व्यक्तिगत तर्फबाट पनि र सिङ्गो हाम्रो श्रमदाताको तर्फबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले म्यानेज गर्नुभयो, पकाउनु भयो, खुवाउनु भयो।
दाताहरूलाई पनि दिने जो दाता हुनुहुन्छ उहाँलाई धन्यवाद भन्न चाहन्छु।
हजुर दाताहरूलाई पनि हजुर ल दाताहरूलाई चाहिँ तपाईँ धन्यवाद दिनुहोस् त ल।
आज हाम्रो यो धरान 16को के अरे यो बहुभाषी पाठशालाको जो यसलाई संरक्षणको लागि हामीले ग्याबिङ ढुङ्गाहरू जाली आज बनाइरहेको छौँ र आज कहाँदेखि दिनुभएको हाम्रो यसको शिव सोल्टिनी हुनुहुन्छ, यसको
हजुर हजुर
सङ्कलनकर्ता दाता जहाँदेखि दिनुभएको छ भने तपाईँहरूले दिनुभएको खाना आज हामी खाएर उत्सव साथ मिठो भएर काम गर्दैछौँ।
हजुर हजुर मिठो भएर हजुर
धन्यवाद यहाँहरूलाई भन्न चाहन्छौँ।
हजुर
फेरि फेरि पनि तपाईँहरूलाई यसै गरी आशा राख्दछौँ। धरान अब 3 वर्ष भइसक्यो, तपाईँहरूले सहयोग गरेर नै आज तपाईँहरूको खाना खाँदै हामीले धरानको विकासको काम गरिरहेको छौँ।
सहयोग गर्नुहोला।
अब 2 साल बाँकी छ हाम्रो मेयर साहबको कार्यकाल।
हजुर हजुर
त्यो 2 सालभरि पनि तपाईँहरूले यसै गरी सहयोग गरिदिनुहोस्। आखिरी मान्छेले जति पनि जमाएर कमाएर जमाए पनि मरेर भोलि जाने दिन थाहा हुँदैन।
हजुर
एउटा स्मृति राखिदिनु भएको छ, तपाईँहरूले पुण्य काम गरिदिनु भएको छ। दाताज्यूहरूलाई धन्यवाद भन्न चाहन्छौँ र नमस्कार पनि भन्न चाहन्छु म चन्द्र चामलिङ राईको तर्फबाट र सबै हामी श्रमदाताको तर्फदेखि धन्यवाद।
हजुर हस्, धेरै धेरै धन्यवाद। उहाँले चाहिँ दातालाई धन्यवाद दिनुभएको छ। पक्कै पनि यो मिडिया हेरेर तपाईँहरूले पनि जस हाम्रो यहाँनिर हाम्रो कामको बारेमा र तपाईँले दिएको सहयोग गर्नुभएको खानाले चाहिँ यहाँनिर धरान बनाउने काम गरिरहेका छौँ। यहाँनिर नयाँ न्यू जेनेरेसनको यङ स्टारहरू पनि यहाँनिर खाना खाएर बसिरहेको अवस्था। एकछिनपछि फेरि काममा जानेछन्। ल आजको माहौल एकदमै राम्रो छ, सबै कर्ममौरी जस्तो काम गर्नेहरू मात्रै छन्। ल नमस्कार हजुर, खाना कस्तो छ?
खोइ स्टार्टै गरेको छुइनँ।
छैन है खाना कस्तो छ हजुर खाना? हजुरको शुभ नाम भन्नुहोस्।
अनि मासु।
ए हजुर, धरान कहाँबाट?
16।
धरान 16बाट। मिठो छ खाना?
मिठो छ,
गजब छ। शिव नानालाई एक शब्दमा भन्नुपर्दा के भन्नुहुन्छ?
मिठो खाना खुवाउनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर हस्, धन्यवाद। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम वरुणा राई।
खाना खानु भएन कि क्या?
खुवाइसकेको 16बाट।
ए धरान कहाँबाट हजुर? धरान 16 निवासी हुनुहुन्छ।
हजुर, मिठो छ एकदम एकदम।
अनि खाना मिठो छ? एकदम तारिफ योग्य छ। हस् धन्यवाद। नमस्कार हजुर,
नमस्कार,
तपाईँको शुभ नाम?
मेरो धन राई।
धना राई।
हजुर, ए खाना मिठो छ, भर्खर खाँदैछु, स्वादिष्ट छ एकदम।
खाना कस्तो छ आज? हजुर स्वादिष्ट छ। शिव नानालाई धन्यवाद दिनुपर्छ।
ल शिव नाना धन्यवाद, खाना मिठो छ, मिठो खाना खुवाउनु भयो।
हजुर उहाँको म्यानेजमेन्ट चाहिँ एकदम राम्रो छ।
ए ल धन्यवाद है धेरै धेरै।
हजुर हजुर ल चाख्नुभयो हजुर?
चाख्नै भ्याएको छौँ ल अहिले।
ल चाखेर भन्नुहोस् है।
हामी चाख्नै भ्याएको छौँ, सबैले भन्नुभएपछि भइहाल्यो होला नि, मिठो छ।
हजुर
ए हाम्रो त मही पनि छ यहाँ।
ए तपाईँहरूको त मही पानी रहेछ, सबै सुविधा रहेछ।
मही पनि हामीले दिइसकेको छौँ।
ल अहो ल चाखेर ल भन्नुहोस् त ल। यहाँनिर चाहिँ अहिले श्रमदाताहरू एकदम निकै मात्रामा चाहिँ सहभागिता छ। आज गोलो सिसाको घर बहुभाषिक पाठशालालाई संरक्षण गर्नको लागि चाहिँ, प्रोटेक्सन गर्नको लागि चाहिँ निकै मात्रामा चाहिँ श्रमदाताहरूको उपस्थिति रहेको छ र खोलामा चाहिँ ग्याबिङ लाउने काम तीव्र गतिमा भइरहेको छ। र यहाँनिर अहिले खाना खाने क्रममा चाहिँ यहाँनिर भेटिएका हाम्रा श्रमदाताहरू अत्यन्तै क्रियाशील र बौद्धिक पनि हुनुहुन्छ र खाँदै हुनुहुन्छ। ल खोर्सानी पनि निकै पिरो जस्तो छ होइन? हजुरको शुभ नाम भन्नुहोस् ल।
मधुराई
मधुराई। धरान कहाँबाट?
16 समिचौक।
धरान 16 निवासी हुनुहुन्छ। खाना ल भन्नुहोस् एक शब्दमा।
एकदम मिठो छ,
दामी छ।
ल हजुरको शुभ नाम?
मेरो राधिका सुब्बा, धरान 16बाट।
राधिका सुब्बा, धरान 16बाट। हजुर,
खाना चाहिँ टेस्टी छ।
खाना मिठो होइन, अन्त खोर्सानी पनि टक्कै पिरो रहेछ है, मिठो छ।
खाना टेस्टी छ। ल धरान बनाउनको लागि तपाईँहरू पनि आज आउनुभएछ?
हामी त जहिले आउँछौँ नि, तपाईँले पो आज देख्नुभएको त हामीलाई।
ए नियमित रूपमा आउनुहुन्छ होइन?
जहिले हामी त धरान, हाम्रो धरान राम्रो धरान बनाउनु भनेर आएको कि, अनि त्यही भएर जहिले आउँछौँ, तर तपाईँ मात्रै आज भेट्नु भएको
हजुर हजुर, हो। म चाहिँ नयाँ परेँ कि क्या?
हो जस्तो छ। नयाँ पढ्नु भएर त हामीलाई नदेख्नु भएको, नभए हामी जहिले आउँछौँ,
ल ठिकै छ, ठिकै छ। श्रमदान गर्नुपर्छ, विभिन्न आफ्नो ठाउँबाट सकिएको सहयोग गर्नुपर्छ। तपाईँहरू पनि श्रमदान गरिरहनु भएको रहेछ पहिल्यैबाट होइन, जहिले गर्नुहुँदो रहेछ।
जहिले गर्छौँ जहिले।
ल धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। खाना मिठो छ भनिदिनु भयो। शिवनानालाई हामीले सबैले मिलेर धन्यवाद दिनुपर्छ।
धन्यवाद, धेरै धेरै धन्यवाद शिव नानालाई यति मिठो खाना बनाउनु भएकोमा।
ल हस्, हजुर केही भन्नु छ हाम्रो धरानीवासीहरूलाई, धरानी जनताहरूलाई?
ल हामीले धराने बासी के भन्नु अन्त, हामी आफै श्रम गरेर हामी आफै राम्रो हुने मान्छे नि के
श्रम नआउनेहरूलाई के भन्नुहुन्छ?
आउनु होइन। तपाईँहरू पनि हाम्रो धरान राम्रो धरान बनाउनु पर्छ भन्छन्, के भन्नु?
हजुर, जो फेसबुक स्टेटसमा मात्रै गफ गर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
त्यस्तो नगर्नु भनेको नि त हौ, अन्त त्यस्तो नगर्नु, त्यसरी गर्नु मिल्दैन नि।
खत मिल्दैन, काम गरेकोलाई गरेको भन्नु सक्नु पर्यो होइन?
यहाँ आएर ढुङ्गा चाहिँ बोक्नै पर्छ, काम चाहिँ गर्नै पर्छ, अनि यसरी खानु पाइन्छ।
हो, स्टेटसमा त दरो दरो लेख्छन् नि, विरोध गर्छन् नि।
त्यस्तोहरूले तिनीहरूले केही पनि बिगार्नु सक्दैनन् हौ।
हजुर,
त्यो स्ट्याटसमा लेख्नेहरूले के भन्छ, हामी हातले गर्ने, उनीहरू त्यो स्ट्याटसले गरेर हुन्छ।
हो, गफले चल्दैन, अब काम हुनु पर्यो, काम काम काम।
अह, हामी हातले गर्ने, उनीहरू गफले कहाँ मिल्छ त?
हजुर
हातले गर्ने अगाडि बढ्छ नि।
हजुर, हस्, धेरै धेरै धन्यवाद। तपाईँलाई मैले खाना खाँदा खाँदै पनि डिस्टर्ब गरेँ होला।
केही छैन, हामी धरानको लागि खाँदै काम गर्ने मान्छे हो नि त।
ल हजुरले समय दिनुभयो, धेरै धेरै धन्यवाद हजुर। हस्, धेरै धेरै धन्यवाद दिदीहरूलाई, सबैजनालाई धन्यवाद दिँदै।
धन्यवाद तपाईँलाई।